नमस्कार, मेरो सेयर अपडेटमा तपाईहरुलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज बिमा के हो र जीवन र निर्जीवन बिमामा के के भिन्नता रहेको छ यसको बारेमा विस्तृत रूपमा बुझौँ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। बिमा गर्ने सोचमा हुनुहुन्छ भने पहिला थाहा पाउनुहोस् बिमा भनेको के हो र यसका प्रकारहरू। बिमाले व्यक्तिगत तथा सम्पत्ति सुरक्षा सुनिश्चित गर्दै आर्थिक स्थिरता प्रदान गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। बिमालाई मुख्यतः दुई प्रकारमा विभाजित गरिएको छ, जीवन बिमा र निर्जीवन बिमा। मानिसको जीवनमा आउने जोखिमबाट बच्न गरिने बिमा नै जीवन बिमा हो। मानिसको जीवनमा आइपर्ने जोखिमहरूबाट कुनै क्षति पुगे अथवा मृत्यु भएको खण्डमा बिमाले सो बापतको आर्थिक क्षतिपूर्ति दिन्छ। यसले बिमा गर्ने व्यक्तिको परिवारको भविष्य सुरक्षित गर्दछ। अब कुरा गरौँ निर्जीवन बिमा गरे। निर्जीवन बिमाबारे। निर्जीवन बिमाबारे 2072 सालको भुइँचालोमा मानवीय र भौतिक क्षति धेरै भएका थिए। हरेक वर्ष बाढी पहिरोले हामीले अनुमान गरेभन्दा धेरै क्षति पुर्याउने गरेको छ। व्यापार, व्यवसाय, उद्योग धन्दा, सम्पत्तिमा विभिन्न किसिमका प्राकृतिक तथा मानवीय कारणबाट आर्थिक क्षति हुन्छ। प्राकृतिक प्रकोपलाई त हामी कसैले रोक्न पनि सक्दैनौँ, तर सुरक्षित भने अवश्य हुन सक्छौँ। यी सबै सुरक्षा हुने भनेको बिमा गरेर हो। निर्जीवन बिमा भनेकै सम्पत्ति तथा वस्तुको मूल्य, सम्पत्ति तथा वस्तुमा हुने विभिन्न प्रकारका जोखिमहरू र भविष्यमा तथा दुर्घटनाबाट सिर्जित आर्थिक क्षतिको रक्षा गर्नु काम गर्दछ। हाल नेपालमा 14वटा जीवन बिमा कम्पनी रहेका छन्, 14वटा निर्जीवन बिमा कम्पनी रहेका छन्। नेपालमा लोकप्रिय जीवन बिमाहरू terms insurance, whole life insurance र एन्डोमेन्ट प्लान्स र युनिट लिङ्क इन्सुरेन्स प्लान्स रहेका छन्। र जीवन बिमा अन्तर्गत बिमा गर्ने व्यक्तिको मृत्यु भएमा अथवा बिमाको मिति समाप्त भइसकेपछि एकमुष्ट प्राप्त गरिन्छ, जसलाई परिवारको आर्थिक स्वामित्व दिन्छ। नेपालको पुराना निर्जीवन बिमा कम्पनीहरूमध्ये एक हिमालयन एभरेस्ट इन्सुरेन्स HEI लाई लिन सकिन्छ, जसले व्यक्ति र व्यवसायको आवश्यकताको पूर्ति गर्दै विभिन्न निर्जीवन बिमाको सेवाहरू पनि उपलब्ध गराउँदै आएको छ। निर्जीवन बिमा कम्पनीले सम्पत्ति तथा सञ्चालकहरूको सुरक्षा गर्दछ, जस्तै सवारी साधनको बिमा, सम्पत्तिको बिमा, कृषि बिमा, मरिन कार्गो बिमा गर्न सकिन्छ। नेपाल प्रहरीको आर्थिक वर्ष 2081-82 को तथ्याङ्क अनुसार नेपालमा दैनिक 97वटा सडक दुर्घटना हुने गरेका छन्। ती घटनाहरूमा दैनिक औसत 88 जना सडकको दुर्घटनामा परी घाइते हुने गरेका छन्। सवारी साधनको बिमा गरे यस्ता जोखिमबाट वित्तीय सुरक्षा लिन सकिन्छ। यसले सवारी साधनका मालिकहरूलाई पनि ढुक्कको महसुस गराउँदछ। असार साउनमा हामी बाढी पहिरोबाट आक्रान्त हुन्छौँ। गत असोजमा भएको बाढी र पहिरोले 17 अर्बभन्दा बढीको क्षति भएको थियो र घर ढले, बस्ती पनि बगे। अनि मुख्य चाडबाड आउँछ, चोरीका घटनाहरू बढ्छन्। गत दशैंको अवधिभर काठमाडौँ उपत्यकामा 11वटा चोरीको घटना भएका छन्। अब सोच्नुहोस् जिल्लामा कति भए होलान्। अब सोच्दै हुनुहुन्छ भने कसरी सुरक्षा अपनाउने त? सम्पत्ति तथा बिमाको तपाईलाई सुरक्षित राख्छ। सम्पत्तिको बिमाले आवासीय तथा व्यावसायिक सम्पत्तिलाई प्राकृतिक प्रकोप र चोरी तथा दुर्घटनाबाट हुने क्षतिबाट सुरक्षा दिन्छ। नेपाल एक कृषि प्रधान देश हो। देश दिगो विकासको लागि कृषि क्षेत्रमा विकास गर्न अति आवश्यक हुन्छ। किसानलाई लक्षित गरेर ल्याइएको कृषि बिमाले धेरै किसान सुरक्षित मानेको छ। साना तथा ठुलै दुवै कृषकहरूले कृषि व्यवसायमा लाभान्वित सम्भावित जोखिमबाट हुन सक्ने क्षतिको रक्षाका लागि कृषि बिमा गराउनु पर्दछ। कृषि बिमा अन्तर्गत बाली बिमा, गाईबस्तु बिमा पर्दछन्। बाली बिमाले प्राकृतिक प्रकोप अथवा रोगहरूको कारणले बाली नष्ट हुँदा किसानलाई क्षतिपूर्ति दिइन्छ भने गाईबस्तु बिमाले पशु चौपायामा लाग्ने रोग, दुर्घटना, चोरी जस्ता जोखिमहरूबाट हुने क्षतिहरूबाट सुरक्षित राख्दछ। कोभिड पछिको समय हेर्ने हो भने अर्थतन्त्र केही लयमा फर्किएको छ। व्यापारीहरूले केही राहतको सास फेरेका छन्। गत आर्थिक वर्ष 2081-82 मा 15 खर्ब 92 अर्ब सामान आयात भएको थियो भने 1 खर्ब 52 अर्बको निर्यात भयो। यसरी ढुवानी मार्फत गर्दा सामान हराउने जोखिमहरू धेरै हुन्छ। यसबाट बच्नका लागि मरिन कार्गो बिमा पनि आवश्यक हुन्छ। यसले आर्थिक जोखिममा कमहरू गर्दै व्यापारिकलाई चिन्ता निरन्तर दिन मद्दत गर्दछ। भनिन्छ नि, जहाँ समस्या छ त्यहाँ समाधान पनि हुन्छ। यी माथिका उल्लेख गरिएका सबै समस्याहरूको तपाईँ मुक्त हुन चाहनुहुन्छ भने बिमा गर्नुहोस् र सुरक्षित जीवनहरू बाँच्नुहोस्। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट छोडिदिनुहोस्। धन्यवाद।